हामीले नेपालमा नेपाल सुपर लिग NSL र नेपाल प्रिमियर लिग NPL जस्तो ठुला टुर्नामेन्टहरूको लागि अक्सन भएको त सुनेका थियौँ, तर नेपाली भलिबलको इतिहासमा पहिलोपटक महिला खेलाडीहरूको अक्सन सम्पन्न भएको छ। एभरेष्ट महिला भलिबल लिग EWVL को दोस्रो संस्करणका लागि काठमाडौँमा आयोजित अक्सन कार्यक्रममा 6वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दै चर्चित र उदाउँदा खेलाडीहरूलाई अनुबन्ध गरे। अक्सनमा 68 जना खेलाडीलाई 3 क्याटेगोरी ए, बी र सीमा वर्गीकृत गरिएको थियो। प्रत्येक टोलीले एकजना ए, 3जना बी र 2जना सी क्याटेगोरीका खेलाडी अनिवार्य रूपमा अनुबन्ध गर्नुपर्ने थियो। मार्की खेलाडीहरू पहिले नै टुङ्गो भइसकेका थिए। बाँकी खेलाडीहरू अक्सन मार्फत चयन गरिएका हुन्। आरती सुवेदी चर्चित खेलाडी अनुबन्ध। आरती सुवेदी मधेस युनाइटेडमा। आरती सुवेदी मधेस युनाइटेडमा बेस्ट प्राइज 1,15,000 रुपैयाँमा बिक्री हुँदा पुनम चन्दलाई पोखरा निन्जाले रु 1,32,500मा अनुबन्ध गर्यो। त्यसैगरी सङ्गम महतोलाई ललितपुर क्विन्सले 1,32,500 रुपैयाँमा अनुबन्ध गर्दा सफिया पुन, कामना विष्ट र कविता भट्ट जस्ता खेलाडीहरू पनि उच्च मूल्यमा अनुबन्ध भएका छन्। आज सम्पन्न अक्सनपछि कस्तो बन्यो त 6वटा टोलीहरू? मधेस युनाइटेड मार्की खेलाडी निरुता ठगुन्ना, आरती सुवेदी, कोपिला राणा, सरस्वती कटेल, बबिता बोहरा, बसन्ती साउद र स्नेहा ठगुन्ना। कर्णाली एसबिस मार्की खेलाडी सुमित्रा रेग्मी, साफिया पुन, रश्मिता दुरा, जसरा महतो, पूजा थारू, नेबिका चौधरी, रेबिका लामा र एलिजा भोजु। पोखरा निन्जाज मार्की खेलाडी प्रगति नाथ, पुनम चन्द, मिना सुनार, सुनिता खत्री, गरिमा बोहरा, एन्जिला प्रधान, निशा महर र भावना तामाङ। ललितपुर क्विन्स मार्की खेलाडी सलिना श्रेष्ठ, सङ्गम महतो, लक्ष्मी चन्द, सुनिता राई, सलिना बुढा मगर, निशा चौधरी, सृष्टि खड्की र भावना डागी। काठमाडौँ स्पाइकर्स मार्की खेलाडी उषा भण्डारी, कविता भट्ट, मनिषा चौधरी, यमुना रसाइली, रिमा कुँवर, वाल्मिका आचार्य, कमला पुन र आशिका छेत्री र लुम्बिनी लावाज मार्की खेलाडी अरुणा साई, कामना विष्ट, एलिसा मानन्दर, शान्तिकला तामाङ, जेनिसा विक, रोमा महतो, रञ्जना भोटे र अनुषा चौधरी। EWPL Women's Volleyball League यही भदौ 20 गतेदेखि सुरु हुँदैछ। यो अक्सन मात्र अक्सन होइन, यो हो नेपाली महिला भलिबलको व्यावसायिक युगमा प्रवेश। प्रतिभा, प्रतिस्पर्धा र पारदर्शिताको अद्भुत संयोजनसहित सम्पन्न यो कार्यक्रमले महिला खेलाडीहरूलाई नयाँ पहिचान र अवसर दिएको छ। अब प्रश्न छ, तपाईँ कुन टोलीलाई समर्थन गर्दै हुनुहुन्छ?